शक्तिहरूलाई यो हाम्रो विनम्र अनुरोध छ। एकचोटि तपाईँले रोजेर हेर्नुहोस्, 5 वर्ष उहाँहरूलाई सरकार चलाउन दिउँ, त्यसपछि गर्नुभयो भने फेरि हाम्रो विकल्प खोजौँला। केही पनि छैन, केही पनि हुँदैन। हामीले विगतमा लगभग 20-30 वर्ष अगाडिदेखि विभिन्न पार्टीहरूलाई हामीले भोट दिँदै आयौँ, सबै कुराहरू गर्दै आयौँ। के तपाईँ हाम्रो सबै कुराहरू सुनवाई भयो त? भएन। म बिहान पोखराबाट यहाँ आउँदै थिएँ, घरतिर म पसेँ, सबै घरमा हेर्नुहुन्छ भने वयोवृद्ध बुवा आमा मात्रै हुनुहुन्छ, युवाहरू
छाया पार्दैन फेरि तातेपछि अफ हुन्छ।
घरहरू हेर्नुहुन्छ भने आँगनमा तपाईँको झारहरू चलाइराखेको छ, घरहरू भत्किने अवस्थामा छन्। यस्तो पर्यटकीय क्षेत्र, होमस्टेको क्षेत्र, यस्तो सुनको डल्ला भएको क्षेत्रमा यस्तो अवस्था छ। यो अवस्था कसरी सिर्जना भयो? यो प्रश्न तपाईँहरूले गर्नु पर्यो। हुन अरू पार्टीका साथीहरू पनि तपाईँहरूसँग भोट माग्न आउँदा यो प्रश्न सोध्नु होला के अब यही अवस्था हो, गाउँमा यसरी नै पलायन हुँदै जाने हो भने विकास निर्माण हुँदैछ, बस्ने मान्छेहरू छैनन्, घरहरू रित्तिसक्यो। अझै पनि तपाईँ हामीले बेलामा सचेत भइएन र अहिले अब युवा शक्तिहरूको जुन माहौल आएको बेलामा युवा शक्तिहरूलाई अगाडि बढाइएन भने अब 5-10 वर्षमा गाउँ नै खाली हुने अवस्थामा छ। त्यो कारणले तपाईँहरूले आफ्नो लागि होइन, युवाको लागि, तपाईँहरूका नाति नातिनाको लागि, तपाईँहरूको छोराछोरीको मुख हेरेर चाहिँ तपाईँहरूले अहिले चाहिँ नयाँ परिवर्तन शक्तिलाई एकचोटि मत दिएर हेर्नुहोस्। अब तिनीहरूले पनि गरेनन् भने 5 वर्षमा फेरि मत दिएर। त्यस कारणले गर्दाखेरि यो एकदमै सुनौलो अवसर छ। यो अवसर यदि गुम्यो भने के हुन्छ? फेरि पनि यस्तै खालको अब सरकारमा पनि खिचातानी हुन्छ, फेरि पछि अङ्कगणितको खेल हुन्छ, संसदमा हान्दा हुन्छ, तपाईँले देख्नु नै भएको छ, मुड्के ठेलाठेल गर्छन्, त्यस पछाडि त सांसदमा बार्गेनिङ हुन्छ, मन्त्री प्रधानमन्त्रीमा बार्गेनिङ हुन्छ, फेरि त्यही संसदीय खेल पहिलाको सुरु हुन्छ। त्यस कारणले अहिले तपाईँले आँखा चिम्लेर 2/3 बहुमतको पार्टीलाई बनाएर एकचोटि तपाईँहरूले पठाइदिनु भयो भने अनि तपाईँहरूले खबरदारी गर्न पाउनुहुन्छ, ए तिमीहरूलाई हामीले चाहिँ 2/3 दिएर पठाएको के नाप्यौ, के गर्यौ भनेर हामीले खबरदारी गरौँला। तर पहिलो जिम्मेवारी अब तपाईँ हाम्रो हातमा आएको छ। पछि तपाईँहरूले जतिसुकै गाली गरे पनि नेतालाई हुनेवाला केही छैन। अहिले यो शक्ति भनेको तपाईँको हातमा आएको छ। पछि गाली गरेर मुख जोगाएर सोसल मिडियामा लेखेर केही हुनेवाला छैन। अहिले तपाईँले आफ्नो मतलाई चाहिँ परिवर्तन गर्नुभयो, सही ठाउँमा तपाईँले मत परिवर्तन गर्नुभयो भने पक्कै पनि राष्ट्र परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, युवाको हातमा नेतृत्व जान्छ, युवाको हातमा नेतृत्व गयो भने पक्कै पनि देशले चाहिँ काँचुली फेर्छ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। देश अहिले तपाईँको परिवर्तनमय भइसकेको छ, देश पुरै परिवर्तनमय भइसकेको छ। तपाईँहरूले सोसल मिडियामा देख्नु भएको छ। अब देशमा एउटा विश्वको कीर्तिमान कायम हुँदैछ, सबैभन्दा कम उमेरको प्रधानमन्त्री बालेन हुँदैछन्। 2 वर्ष अब तपाईँले 2 हप्ता पछाडि यो कार्यक्रम हुँदैछ, त्यसको सम्भाग तपाईँ हामी बन्ने कि नबन्ने, त्यो परिवर्तनको सम्भाग तपाईँ हामीले भोट मत परिवर्तन गरेर गर्ने कि नगर्ने। परिवर्तन त देशमा आउँछ, तर पञ्चमूल्य परिवर्तन गर्यो कि गरेन, त्यसको सम्भाग तपाईँ हामी बन्ने कि नबन्ने हो। यो कारणले गर्दाखेरि एकचोटि तपाईँ हामीले यो मत चाहिँ परिवर्तन गरौँ। फेरि पनि म भन्न चाहन्छु, यो मत परिवर्तन गरौँ। तपाईँहरूले आफ्नो आफन्त छिमेकी सबैलाई एकचोटि भनिदिनु होला कि यो मत परिवर्तन गरौँ। ठिक छ, तपाईँहरूको विभिन्न पार्टीमा आस्था होला, विश्वास होला, त्यसमा हामी कुनै पनि ठेस पुर्याउन, आँचल पुर्याउन चाहँदैनौँ। तर तपाईँहरूले यसपालि चाहिँ तपाईँहरूले ती नाति नातिनाको लागि, ती छोराछोरीको अनुहार हेरेर एकचोटि चाहिँ मत परिवर्तन गर्नु। गलत व्यक्तिको हातमा सत्ता र शक्ति पुग्यो भने के हुन्छ तपाईँहरूले थाहा पाउनु भएको छ। 76जना तपाईँ हाम्रा भाइ बहिनी छोराछोरी नाति नातिनाहरूलाई त्यो अवस्थामा सिर्जना भयो। त्यो अवस्थामा सिर्जना कसरी भएको छ तपाईँहरूलाई सबैलाई थाहै छ, यो विधिवतै छ। यसको कुरा यसको बारेमा डिटेलमा जानुपर्ने आवश्यक छैन हो। त्यस कारणले गलत व्यक्ति, गलत पार्टी र गलत नेतृत्वको विरुद्धमा सत्ता र शक्ति प्राप्त भयो भने त्यसले देशलाई ठुलो दुर्घटना निम्त्याउँछ। विगतमा पनि भएको थियो, अहिले पनि हुन सक्छ र फेरि पनि यो यस्तो खेल चल्न सक्छ। त्यस कारणले तपाईँहरूलाई कसैले भड्काउन सक्छन्, ए हामी यस्तो हो उस्तो हो, यिनीहरूले के जानेछन्, यी केटाकेटी हुन् भनेर तपाईँहरूलाई भड्काउन सक्छन्। एकचोटिलाई तपाईँहरूले आँखा चिम्लेर आफ्नो मत परिवर्तन गर्नु। र मैले फेरि पनि भन्छु, 5 वर्षसम्म पनि यो पार्टीले गरेन भने म लगायत तपाईँ हामी सबैले छोड्नु, केही पनि हुँदैन। किनभने तपाईँ हाम्रो मत हो, हाम्रो निजी मत हो, यो कसैको भोट ब्याङ्क होइन, यो कसैको भोट ब्याङ्क होइन। त्यस कारणले गर्दा तपाईँ हामीले यो बेलामा मत परिवर्तन गर्नै पर्छ। तपाईँहरूलाई विभिन्न कुराहरूले प्रलोभन पनि पार्लान्, विभिन्न कुराहरू देखाउलान्, विभिन्न कुराहरू गर्दै पनि आएका छन्। अब त्यो बारेमा तपाईँहरू प्रलोभनमा नफस्नु होला। आफ्नो मत तपाईँहरूको अधिकार छ, यसमा तपाईँहरूको छोराछोरीको रगत पसिना छ यो मतमा। मतपेटिका हेरेपछि तपाईँले आफ्नो छोराछोरीको रगत र पसिनालाई एकचोटि सम्झिनु होला। त्यस पछाडि मात्र तपाईँहरूले के गर्ने भनेर छातीमा हात राखेर भन्नु होला। के फेरि तपाईँ हाम्रा छोराछोरीलाई विदेशै पठाउने हो, खाडी नै बेच्ने हो?
गाउँलाई सबै रित्याउने नै हो भने के गर्नुपर्छ तपाईँले गर्नुहोस्, होइन भने एकचोटि मत परिवर्तन गर्नुहोस्, एकचोटि मत परिवर्तन गर्नुहोस्, विचार आफ्नो राख्नुहोस्। मैले अघि भने आदर्श तपाईँको होला, सानो उमेरदेखि तपाईँले एउटा पार्टीमा आस्था विश्वास राख्नु होला, राख्नुहोस्, त्यसमा केही छैन, तर मत अहिले चाहिँ परिवर्तन गर्नुहोस्। मत परिवर्तन गर्नुभयो भने देश परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुन्छ र देश परिवर्तन हुन्छ। यदि यो बेलामा अब जम्मा हामीसँग 2 हप्ता पुरा मात्रै बाँकी होला, यो 2 हप्तामा तपाईँहरूले आफ्नो मनस्थिति नगरिकन नयाँ परिवर्तनकारी शक्तिहरूलाई तपाईँले सपोर्ट गरिदिनु भयो, आफ्नो तर्फबाट चाहिँ तपाईँहरूले मत दिनुभयो, त्यो सुनौलो मतहरू दिनुभयो भने तपाईँहरूले देश परिवर्तन हुन्छ, राष्ट्र परिवर्तन हुन्छ। मैले अघि नै भनिहालेँ, फेरि दोहोऱ्याउँछु, 2 हप्तामा देशले नयाँ प्रधानमन्त्री पाउँदैछ, नयाँ सरकार पाउँदैछ। त्यसको अस्तित्व, त्यसको चाहिँ सम्भाग पञ्चमूलबाट बन्ने कि नबन्ने, त्यसको सम्भाग, त्यसको तपाईँलाई पनि एउटा आत्मसम्मान मिलोस् कि मैले दिएको भोटले देश परिवर्तन भयो, सत्ता परिवर्तन भयो, शक्ति परिवर्तन भयो भन्ने कुराहरूको तपाईँलाई आत्मसन्तुष्टि हुने कि नहुने, यो कुरा परिवर्तनको कुरा छ। त्यस कारणले गर्दाखेरि आज पञ्चमूलमा बिरलै यस्ता युवाहरू र यतिको जमघट हुने गर्छ, आज भएको छ। यो एउटा परिवर्तनको बिउ मात्रै रोपिएको हो। यो बिउ हो, यो बिउलाई फल्ने, फुलाउने र रुख बनाउने काम चाहिँ तपाईँहरूको हातमा छ। त्यस कारणले गर्दाखेरि एकचोटि यो परिवर्तनकारी र उहाँहरू अब हाम्रो दुईजना उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई एकचोटि चाहिँ तपाईँहरूले चाहिँ यो अवसर दिनुहोला भन्दै मेरा दुई चार शब्दहरू यहीँ राख्न चाहे। धन्यवाद, नमस्कार, जय गणेश।
धन्यवाद संकल्प ढकालजी। घन्टी बज्नुको अर्थ सधैँ आवाज नै रहिरहनु भन्ने होइन। घन्टीले त अब समय आएको जनाएको छ। अब बाटो बदल्ने नबदल्ने निर्णय समाजले गर्छ। त्यो गर्ने निर्णयमा तपाईँको भूमिका अपरिहार्य छ भन्ने आफ्ना भनाइहरू राखेर जानुभयो। म यसै गरी आसन ग्रहणमा जोड्न गइरहेछु। आजको हाम्रो यस कार्यक्रमलाई प्रमुख संयोजकको रूपमा निर्वाह गरिराख्नुभएका जनक प्रसाद ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी वेद प्रसाद ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृष्ण ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। राजु ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विकास गुरुङ सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। महानन्द ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रविलाल ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। चुडामणि ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अम्बिका प्रसाद ढकाल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कलाधर नेपाली सरलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्णलाई एकमुष्ट रूपमा अघि नै मैले आसन ग्रहण गराइसकेको छु। त्यसै गरी रविलाल ढकाल काउरे आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अब भने हाम्रो समयको पाबन्दीले गर्दा धेरै वक्ताहरू राखेका छैनौँ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीको आज वडा भेला पनि भएको कारणले गर्दा निर्वाचन क्षेत्र नम्बर 1 संयोजक उमा फुयाल म्याडमलाई यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरिदिनको लागि स्टेजमा निम्ताउँछु।